महादेव मन्त्र महामृत्युञ्जय
मेरो नाम अभिनय।
ए अभि चौरस्ता आइपुगिसकेको छु। यो भ्यू चाहिँ तपाईँहरूसँग सेयर गर्नु। Hello my YouTube family, welcome to my channel. This is Priya. Hope everyone is doing very good. If you are new in the channel, don't forget to like, share and subscribe and press bell icon for more future update. र आज चाहिँ हो शिवरात्रि। सो शिवरात्रिको तपाईहरु सबैलाई हार्दिक शुभकामना। तर तपाईहरुको समक्षमा यो भिडियो आइन्जेल ढिलो शिवरात्रि बितिसकेको हुन्छ, किनभने एडिट गर्नु टाइम लाग्छ। सो आज चाहिँ शिवरात्रिको भिडियो हुनेछ, त्यसको लागि चाहिँ तपाईहरु भिडियो हेर्दै गर्नुहोस् होला र म सबै देखाइहाल्छु। अहिले चाहिँ म महाकाल मन्दिरको त्यहाँनिर दर्शन गर्नुको लागि जाँदैछु र दिदीहरू चाहिँ दिदीहरूसँग जानेवाला थियो नि त, उनीहरू चाहिँ गइसकेछ। र अब चाहिँ म दर्शन गरेर तल इडन धाम जान्छु, त्योपछि चाहिँ अरू कता कता ठाउँहरू जान्छु, सबै देखाइहाल्नेछु, हेर्दै गर्नुहोस् होला। अहिले चाहिँ म चौरस्ता आइपुगिसकेको छु। यहाँनिर चाहिँ अब गएर हेर्छु कतिको भिड रहेछ, लाइनहरू के रहेछ, कस्तो रहेछ। यहाँनिर चाहिँ मन्दिरको गेटहरू बनाएको रहेछ, लाइटहरूको डेकोरेसन गरेको रहेछ। बेलुका चाहिँ राम्रो देख्छ। यहाँनिर जाँदैछु, मान्छेहरू जाँदैछ, अब हेरौँ कतिको भिड रहेछ। परदेखि नै मैले देख्दैछु, यहाँ मुनिदेखिको रहेछ, त्यस्तो त छैन रहेछ पहिलाको जस्तो, तर पनि यहाँबाट देख्दैछु। पछि माथि पुग्दाखेरि चाहिँ टाइम पुरै लाग्ने रहेछ। यहाँ यत्रो यहीँदेखिको लाइन रहेछ, यहाँबाट लाइन छरिन्जेल चाहिँ। यहाँ चाहिँ यस्तो यस्तो डरलाग्दो लाइन, प्रसाद पनि पाउँदो रहेछ। लाइन चाहिँ आम्बो यहाँ यता होस् ल नानी। आया मैले चाहिँ धन्य हजुर माथि हजुर दर्शन दर्शन लागि यस्तो भिड छ क्या। जय माता जय माता जय
अब हेर्नुहोस्, ओम नमः शिवाय, ओम नमः शिवाय, यो 5 अक्षरले बनेको मन्त्र रहेको छ सज्जन।
जय
यो पञ्चाक्षरी मन्त्र पनि यसलाई भनिन्छ।
जय
यो पञ्चाक्षरी मन्त्रको अत्यन्त धेरै महत्त्व रहेको छ।
जय।
अब यो ओम नमः शिवाय नाम गरेको मन्त्रको महिमा यो छ त, यसको महिमा हामीले थाहा पाउनुपर्छ, किनभने कुनै पनि वस्तुको कुनै यदि
तिम्रो नाम के हो भाइ?
मेरो नाम अभिनय।
महिमा थाहा पाएन भने त्यसको
ए अभिनय। बिचरा उसलाई झल्नै तर अरू सन्चै हुनुहुन्छ? सन्चै त।
ती भगवान शिव पार्वतीका पति हुनुहुन्छ।
धन्यवाद ल ल भाइ, thank you, धन्यवाद। ल
लिएर आउनु हेर्नुहोस्, जब तपाईँको मन आनन्दित हुन्छ संसारमा, हो त्यो बेला सोच्नुहोस् मेरो मनमा भगवान उद्विग्न हुन्छ।
चाहिँ जसरी पनि भगवान्को दर्शन गर्नु भगवान्ले मद्दत गरिहाल्छ, त्यसरी नै मैले पनि अब दिदीहरू थियो दाजुहरू थियो हो, आउनु यहाँनिर छिटो उयसमा भन्दै थियो लाइनको लागि।
जब हजुरको मनमा अनेक प्रकारका शङ्का उपशङ्का दुःख आदि आउँछन् अनि अनेक प्रकारको दुःख कष्टमा रुमाइनुपर्छ, त्यो बेला पर्ने रहेछ भनेर सोच्नु।
तर एउटा सेवा दलको भाइलाई भेटेर चाहिँ मैले भनेँ नि त, भन्दाखेरि चाहिँ हुन्छ भनेर मलाई हेल्प गरेर चाहिँ म आइपुगिसकेँ मन्दिरमा, मेन मन्दिरमा।
जब मन अत्यन्त आनन्दित छ, मन आनन्दित भएको बेला भगवान साक्षात आउनुभयो।
अब दर्शन गरेर चाहिँ जानेछु हो।
अब मैले यो बेला पनि सम्झिन्छु भनेर सुख आएको बेलामा सजन मातिनु हुँदैन र दुःख आएको बेलामा आत्तिनु हुँदैन।
क्या डरलाग्दो भिड छ यहाँ हेर्नुहोस् यस्तो।
जो सुखमा मातिन्छ अनि जो भगवानको त्यो सत्तालाई जहिले पनि हर हमेसा हामीले अनुभूति गर्नुपर्छ, महसुस गर्नुपर्छ, अनि मात्र भगवानले हामीलाई कृपा गर्नुहुन्छ। रानीलाई आफ्नो कामासक्त भएको व्यवहार बताए, तर रानीले के गरिन् भन्दा भगवान शिवको ध्यान गरेका कारणले गर्दा राजाको जुन कुरा थियो मान्नु भएन। नमानिसके पछाडि शारीरिक तापबाट अत्यन्त तपित हुनुहुन्थ्यो।
यहाँ चाहिँ इन्टरभ्यू लिने पनि आएको रहेछ शिवरात्रिको।
रानीको छोरीको के भयो त भन्दाखेरि रानीका शरीरबाट दाह बाल्ने गरेको यो शरीरको ताप कहाँबाट आइरहेको छ? मैले त थाहा पाउन सकेँ। शिवको दीक्षा लिएको कारणले गर्दा, शिवजीको मन्त्रको दीक्षाका प्रभावले गर्दा आज मेरो शरीर यति धेरै ताप। पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रिय। ज्ञानेन्द्रियले ज्ञान लिन्छन् र कर्मेन्द्रियले कर्म गर्छन्। आँखाले के गर्छ भन्दा आँखाले भगवान शङ्करको मन्दिरमा दर्शन गर्ने काम गर्छ र ती सबैको राजा चाहिँ मन हो। मनले जता जता लिएर जान्छ इन्द्रिय त्यतै त्यतै जान्छन्। त्यस कारणले सबैभन्दा सुरुमा त तपाईँले मनलाई चाहिँ नियन्त्रण गर्न सिक्नुहोस्। गयौँ, कानले जे कुरा सुन्न चाह्यो हामीले त्यो कुरा दिँदै गयौँ, पुर्याउँदै गयौँ भने यी इन्द्रियले, इन्द्रिय भनेको एउटा घोडाका समान हुन्। अब व्यक्तिले लगामलाई संरक्षित गरिदियो स्वतन्त्र। त्यस कारणले गर्दा यो इन्द्रियलाई पनि हामीले व्यवस्थित गरेर कन्ट्रोल गर्दै गयौँ भने अनि मात्र मन नियन्त्रण हुन सक्छ र राजन अनि मात्र जप गर्न सक्छ।
शिवरात्रिको मङ्गलमय अवसरमा महाकाल बाबाको दर्शन गरेर प्रसाद लिएर मन्दिर बाहिर निस्किँदैछु र अब चाहिँ मन्दिरको परिक्रमा गर्नतर्फ लाग्दैछु र मन्दिरको वरिपरि 12वटा ज्योतिर्लिङ्ग स्थापित गरिएको छ र म तपाईँहरू सबैलाई जे जति पोसिबल छ त्यो देखाउने कोसिस गर्दैछु र तपाईँहरू पनि जहाँबाट यो भिडियो हेर्नु भइरहेको छ त्यहीँबाट बाबालाई सम्झेर दर्शन गर्नुहोस् होला र बाबालाई नमन गर्नुहोस् होला।
अनि भगवान शिवको कृपा हामीलाई हुनेछ। र ती राजा रानीले कसैको पनि मनबाट, शरीरबाट, वाणीबाट ध्यान गर्न लाग्नुभयो। महादेव शिव शङ्कर शम्भो उमाकान्त हर त्रिपुरारी मृत्युञ्जय वृषभध्वज शूलिन गङ्गाधर मृडमदनारे।
यहाँनिर चाहिँ 12 ज्योतिर्लिङ्ग हेर्दै जानुहोस् है। श्री मल्लिकार्जुन
प्रभु तपाईँ त देवताका शङ्कर भनेको सम्पूर्ण भूत प्राणीलाई कल्याण गर्नेवाला हजुर हुनुहुन्छ।
नानी लगाइदिउँ न, टिका लगाइदिन्छौ? माथि लगाइदेऊ है सानो।
हे उमाकान्त, उमा गरे, मेरो अनुष्ठान गरे, तिम्रो अत्यन्त जय जयकार हुनेछ संसारमा, लोकमा तिमी पूजित हुनेछौ।
जय भगवान्, धन्यवाद।
ओम नमः शिवाय यो मन्त्र जपेका कारणले गर्दा आज मेरो दर्शन पनि भएको छ। म यस्तै मन्त्रको खोजीमा हुन्थेँ। संसारमा जसले आफ्नो मनलाई नियन्त्रणमा राखेर, मनलाई काबुमा राखेर संसारमा भट्किन नदिकन मेरो भजन गर्छ, मेरो नाम जप गर्छन्, त्यसका प्रति म अत्यन्त प्रसन्न हुनेछु र चाहेर हजुरको दर्शन पाएका छौँ। अब प्रभु हामी संसारको जन्म मरणको चक्रबाट उम्किन सकौँ। शिवाय यो नामको जप गर्दा रानी कलावतीका साथमा राजाले पनि भगवानको दिव्य धामलाई, दिव्य दरबारलाई प्राप्ति गरेका थिए। भने पनि हामीले गऱ्यौँ, भगवान्लाई एकछिन सम्झ्यौँ भने जुन बेला हाम्रो केही विकार भएन भने ओम नमः शिवाय मनमा भगवान शिवको मूर्ति राख्ने, मनमा नै भगवानलाई सम्झिने र मुखबाट कुनै रूपमा आएर हाम्रो त्यो दुःख कष्टलाई नष्ट पारिदिनुहुनेछ। र हामीले पनि ओम नमः शिवाय जप्न नछोडौँ, भगवानको कृपा रहनेछ। महाकाललाई जलको अभिषेक गर्नुहोला र सबै गेटबाट बाहिर निस्केर गेटमा जाम नगरिदिनु होला। र यहाँ गुरुजीले हाम्रो मण्डपबाट टिका प्रसाद वितरण गर्दै साम्ब सदा शिवदेवको, श्री महाकाल बाबाको यस्तो रहेको छ। हेर्नुहोस्, ओम नमः शिवाय नाम गर्नुभएको थियो त भनेर हामीले सुनिसकेका छौँ। अब महामृत्युञ्जय मन्त्र छ, हेर्नुहोस्। ओम त्र्यम्बकम यजामहे आदि गरेका महामन्त्र, महामृत्युञ्जयका मन्त्र छन्। अब त्यो महामृत्युञ्जय मन्त्रको महिमा चाहिँ के छ? सारण नाम गरेको देश, त्यो देशका राजा प्रकारकी उनकी धर्मपत्नी पनि थिइन्। र हेर्नुहोस्, हामीलाई संसारमा तीनवटा तृष्णाले सताउँछ। हेर्नुहोस्, कसैलाई वितृष्णा हुन्छ, कसैलाई लोकेष्णा हुन्छ र कसैलाई पुतृष्णा हुन्छ। हेर्नुहोस्, सम्पत्तिको माया हुन्छ, आफ्ना छोराछोरीको माया हुन्छ र संसारको पनि माया हुन्छ। यति तिनवटा तृष्णाले, यति तिनवटा कुराले हामीलाई सधैँ सताउँछ। राजाले त अब यी सुमतिलाई मात्र माया गर्न थाले। बनाउनेवाला उनी सुमतिको पुत्र हो। अब उनको गर्भलाई विषको स्नान गराएर उनलाई मृत्यु
चाहिँ सायद होम हाल्दै होला, म पनि गएर हेर्नु पर्यो होम हाल्दैछ भने।
घाउबाट लाग्नुभयो र पनि कुनै पनि लाभ नआएको हेर्नुहोस्। तब हेर्नुहोस्, अत्यन्त दुःख आएपछि त्यो बेलामा मात्र हामीले वैराग्य गर्नु भने राजाले पनि
यसमा चाहिँ चाउर लिएर होम हाल्छु।
केही सल्लाहका लागि हे प्रभु भन्ते देव
शरणागति नाथ परित्राणपरायणी सर्वस्याति हरे देवी नारायण नमोस्तुते।
मलाई
अहिले चाहिँ मैले परिक्रमा गर्दैछु, या 3 पल्ट गर्ने परिक्रमा, टिकाहरू लगाएर होमको वरिपरि।
मन्त्र म अगाडि जप्नेछु भनेर भगवान शङ्करलाई भन्नुभयो। शङ्करलाई भन्ने बित्तिकै त्यो दुईजना महामन्त्र महामृत्युञ्जय मन्त्रको जप गर्न लाग्नुभयो। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव मृत्युर्मुक्षीयमामृतात्। यही मन्त्र जप्दै जप्दै महामृत्युञ्जय जप गर्दै
महाकाल मन्दिरको कमिटीहरूले चाहिँ एकदमै राम्रोसँगले पूजा अर्गनाइज गरेको थियो। जस्तो यहाँनिर तपाईँहरू देख्नु सक्नुहुन्छ मेडिकल क्याम्प राखेको रहेछ, इन केस इमर्जेन्सी परिहाल्यो भने, र प्रसाद बाँड्नुको लागि थुप्रो स्टाफहरू राखेको थियो। त्यसरी नै यहाँबाट ओह्रालो जाँदाखेरि यी चिया पानीहरू डिफ्रेन्ट प्रसादहरू बाँड्दै थियो र त्यहाँनिर पनि राम्रोसँगले खटाएको थियो स्टाफहरूलाई। र यत्रो साह्रो भिड थियो र पनि क्राउड कन्ट्रोल गर्नुको लागि यी पुरा कमिटीहरू खटाइएको थियो। राम्रोसँगले सबैले आफ्नो दर्शन गरेर प्रसादहरू ग्रहण गरेर फर्किँदै थियो र यहाँनिर चाहिँ भोगहरू बाँड्दै थियो र म पनि यहाँनिर लाइनमा लागेँ। भिड चाहिँ अझै सकेको छैन, यत्तिकै छ। राम्रोसँगले भएर चाहिँ फर्किँदैछु र यहाँनिर मेरो हातमा प्रसाद पनि छ। अब किनभने तल पनि इडनमा होम लगाउनु भनेर चाहिँ नुन नखाई लगाउनु पर्छ नि त, त्यही कारणले चाहिँ यो भोग चाहिँ म लगेर जान्छु। त्योपछि बादमा होमहरू हालेर चाहिँ खान्छु। अब हाल्ने त के सिसाहरू पनि पाइनँ, त्यो कारण अब हातमै बोकेर लानु पर्यो सबै। अहिले यताबाट चाहिँ एक्जिट बनाएको रहेछ, किनभने मान्छेको भिडहरू पुरा रहेछ नि त, त्यही कारण चाहिँ यो गाडीको बाटोबाट जुन चाहिँ ब्याक साइडबाट मन्दिर जान्छ महाकाल डाँडा, त्यसको ब्याक साइडबाट चाहिँ मान्छेहरू सबैजना फर्किने चाहिँ यताबाट व्यवस्था मिलाएको रहेछ। खेरि चाहिँ मलाई पुरा उयो भइरहेको थियो, किनभने भिड थियो, अब टाइम लाग्छ नि त, त्यही कारण चाहिँ ढिलो हुन्छ होला जस्तो लागिरहेको थियो। तर लकिली भगवान्को कृपाले गर्दा एउटा सेवा दलको भाइलाई भेटेर चाहिँ उसलाई मैले अलिकति भनेर चाहिँ म छिटै जानु पाएँ र अब फर्किँदैछु पनि मजाले राम्रोसँगले दर्शनहरू गरेर। यो चाहिँ डाँडाको ब्याक साइडको गाडी आउने बाटो। यो भ्यू चाहिँ तपाईँहरूसँग सेयर गर्नु मन परेर कति राम्रो देखिरहेको छ र चाहिँ सेयर गरेको। हेर्नुहोस् न कति सुकुन, पिस। सिधै इडन धाममा देखाउँछु।